बिसाउँदै जाउँ न माया जिन्दगी बिसाउँदै।
आयो आयो।
आफै।
मार्यो।
सिजन दिदी।
हाई।
सिजन दिदी, यता हाई। सब दिदी।
हेलो।
प्रदीप। Guys, we are in Pigeon Hill है। Just check out this place, guys.
What's up guys? Okay, let's start today vlog है। आज चाहिँ हाम्रो भ्लग रहेको छ पिजन हिल, जो कि दमौलीबाट 5 किलोमिटर माथि लमजुङ जाने साइडतिर छ र ठ्याक्कै कलेस्ती पुल नपुग्दै बिचमा ठ्याक्क त्यहाँ पिजन हिल छ, पिजन हिल रेस्टुरेन्ट छ र त्यहाँ नयाँ नयाँ उस रेस्टुरेन्ट खुलेको रहेछ। रेस्टुरेन्ट त पुरानै हो, बट त्यहाँ पार्क खुलेको रहेछ। पार्कमा चाहिँ खतरा टिकटक बनाउने ठाउँहरू अनि बच्चाहरू खेल्ने ठाउँ अनि स्ट्याचु अफ पिजन त्यस्तो त्यस्तो रहेछ गाइज है। एकदम रमाइलो ठाउँ छ र ओपनिङ चाहिँ यस शनिबार रहेछ होइन। अनि ल गाइज है, check out this place है। अनि आज चाहिँ मेरो भोइसले साथ नदिएको भएर सिजन दिदीले आज सबै भोइस ओभर गर्नुभएको छ गाइज है। किप सपोर्टिङ। दिदीको म डिस्क्रिप्सनमा दिन्छु आइडी, उहाँ दिदीको पनि युट्युब च्यानल छ, जस्ट चेकआउट है। अनि गाइज है, लाइक, सब्सक्राइब अनि सेयर पनि है गाइज है। ल, keep supporting guys. Okay, bye guys. अब चाहिँ सिजन दिदीले सबै भोइस कभर गर्नुहुन्छ, त्यही हो। Okay, see you guys.
So यो चाहिँ पिजन हिल, यो ठाउँको नाम चाहिँ परेवा डाँडा भएको भएर चाहिँ यहाँ परेवाको कति मजाले मूर्ति बनाएर राखेको छ। अनि अब हामी चाहिँ तल यस्तो राम्रो छ भन्ने सुनेको छ, तर थाहा छैन, गएको छैन, फर्स्ट टाइम जाँदैछौँ। अनि यहाँ माथि चाहिँ पार्किङको पनि एकदमै राम्रो सुविधा छ, प्लस रोडहरू पनि एकदमै राम्रो छ। म तपाईँहरूलाई रोडको सिन पनि हाल्छु। पिच रोड हो, हाइवे हो यो चाहिँ, लमजुङ पनि जान्छ यो बाटो, लमजुङ बेसीसहर, एकदम राम्रो छ। सो यहाँबाट तल जाने हो, यहाँ छ साथीहरू। So let's go. गाइजहरू, are you excited? तल जानको लागि कतिको एक्साइटेड छ?
एक्साइटेड पनि छु, तर मलाई
है भाइ, प्यान्ट लगाएको भएर। यहाँ चाहिँ भाइहरू छ, यहाँ चाहिँ टिकट काउन्टर रहेछ, तल जानको लागि चाहिँ टिकट सिस्टम रहेछ यहाँ चाहिँ। सो काट्ने तल जान पाइन्छ? पाइँदैन। अहिले चाहिँ यहाँ ओपनिङ भएको रहेछ, त्यही भएर चाहिँ हामीलाई पर्मिसन दिएको थिएन। नदिने रे दाइले त गर, हामीलाई नि प्लस पोइन्ट हुन्छ, गरिदेऊ न त भनेछ। अनि यहाँ चाहिँ पर्मिसन थिएन पहिला, अहिले चाहिँ दाइसँग हामीले कुरा गरेर यहाँ पर्मिसन पाइसकेका छौँ। Thank you so much दाइ। पिजन हिलको प्रोपाइटर दाइ हुनुहुन्छ, नाम चाहिँ मलाई थाहा भएन। अहिले सकेसम्म दाइ यहाँ आउनुभयो भने चाहिँ म तपाईँलाई दाइलाई फ्रेममा पनि ल्याउने छु। दिदी, बरु हामी छुँदैन।
सोधेको हो कि?
तपाईँहरूको एउटा
दाइसँग दाइले सोधेको भन न।
दाइले भर्खरै सोधेको यहाँ फोनमा बोल्न सक्नुहुन्छ, भर्खर सोधेको यहाँ।
दिदी, यस्तो हो कि हामीले दाइसँग नि सोधिसक्यौँ, तपाईँहरूको सामानलाई हामी यताउति नोक्सान केही पनि गर्दैनौँ कि।
आफ्नो राख्नको लागि होइन कि
हुँदैन दिदी?
लागि हो।
हुन्छ दिदी, ल thank you, thank you. अलिक कन्भिन्स गर्न चाहिँ एकदमै गाह्रो भयो, पछि चाहिँ अब कतै भिड हुन्छ होला होइन। त्यही हो, अब चाहिँ जाँदैछौँ, यहाँको भ्यूहरू देखाउँछु तपाईँहरूलाई। अनि यदि तपाईँहरू दमौली आउँदा चाहिँ आउनु होला, एकदमै राम्रो ठाउँ छ होला, माथिबाट देख्दा चाहिँ एकदमै राम्रो थियो। So let's go. दाइलाई पनि यस्तो त्यो चाहिँ एकदमै राम्रो बनेको रहेछ, मलाई राम्रो लाग्यो। यहाँबाट यो चाहिँ टिकटकको लोगोमा बनेको रहेछ, एकदमै राम्रो लाग्यो मलाई, राम्रो लाग्यो, राम्रो लाग्यो। अनि यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँ पनि रहेछ यहाँ, एकदम राम्रो छ। सो म चाहिँ तपाईँहरूलाई तल पनि केही नि हुँदा के सुई जानु न। म चाहिँ भ्यूले उस लिएर आउँछु है, एकदमै राम्रो छ। वाउ, म तपाईँहरूलाई तलबाट देखाउँछु, तलबाट चाहिँ राम्रो हुन्छ होला, काम बनिरहेको रहेछ। सो बनिरहेको छ। ए यहाँ त पिङ खेल्ने पनि बनाउनु लागेको रहेछ के।
सबै सक्यो उता हेर न, त्यो झर्नु।
ओ यहाँ चाहिँ राम्रो बनाउनु लागेको रहेछ। दमौलीमा नि यतिको ठाउँ भनेको एकदमै राम्रो हो। यता बसेर खाने ठाउँ पनि रहेछ। वाउ, दामी लाग्यो मलाई चाहिँ एकदमै पर्सनली भन्नुपर्दा। तलबाट देखाउँछु म चाहिँ डाइरेक्ट गएर। पिङ खेल्न बनाउने है यो। कहिलेसम्म भ्याउँछ त यो? भोलि भ्याउँछ? ए कति भयो तपाईँहरूले यहाँ काम गर्नुभएको? एक महिना। वाह, राम्रो लाग्यो मलाई चाहिँ। यता बस्ने ठाउँ पनि रहेछ। ओहो, यो त ड्रोनले खिच्यो भने त सही आउँछ हो। यहाँ यस्तो राम्रो छ। एकदमै राम्रो कुरा चाहिँ के लाग्यो भने मलाई चाहिँ यहाँबाट तपाईँहरूले हेर्नु माथिको भ्यू पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू पनि देखिन्छ। प्लस यहाँ पिङ पनि बन्दैछ दमौलीमा। सो ओ यो खम्बालाई नै यस्तो राम्रोसँग सजाएको कि है यो यसलाई। प्लस ओहो हो हो, हेर्न सक्नुहुनेछ भ्यू होइन, किन किरकिर भइरहेछ। ओहो दामी लाग्यो है मलाई चाहिँ सन्दर्भमा भ्यू। साँच्ची मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो हेर्नु माथिबाट यस्तो। अहिले चाहिँ ड्रोन भएको भने चाहिँ सही राम्रो आउँथ्यो यहाँको भ्यू चाहिँ। अनि हेर्न हो दमौलीमा नि यति राम्रो ठाउँ बनेको साँच्चै एकदमै खुसी पनि लागिरहेछ है। प्लस यहाँ चाहिँ कपालहरूको लागि पनि एकदमै राम्रो रहेछ। यहाँ लभको साइन पनि छ। अनि पछि लाएर यहाँ बसेर पिजन हिलको ठ्याक्क तपाईँले यहाँ पिजन हिल लेखिएको पनि छ। अनि यस्तो राम्रो देखिएको छ, कामहरू भइरहेछ। केही होला लागि यो जिन्दगी। कलकल बगेको खोला। अनि तपाईँहरूले यहाँको एकदमै सुन्दर दृश्य तपाईँहरूले यहाँबाट देख्न सक्नुहुनेछ। यदि तपाईँहरू दमौली वासी हुनुहुन्छ भने दमौली आउनुभयो भने चाहिँ दमौलीबाट चाहिँ 5 किलोमिटर लमजुङ जाने बाटो कता भन्छ, पूर्व पश्चिम उत्तर दक्षिण के भन्छ मलाई थाहा छैन, जे होस् भोल्टार चोकबाट सिधै आयो भने चाहिँ तपाईँहरूले पिजन हिल परेवा डाँडामा, परेवा डाँडा स्थित तपाईँहरूले पिजन हिल भन्ने रेस्टुरेन्ट देख्न सक्नुहुनेछ। एकदमै राम्रो छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो ग्रुप रहेको छ। सो म चाहिँ उनीहरूसँग सोध्छु कस्तो लाग्यो के लाग्यो भनेर होइन। कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, तर पनि
अलिकति हामीलाई गाह्रो भएको चाहिँ हामीलाई थाहा भयो, हामीलाई चाहिँ ओपनिङ भइसक्यो होला भन्ने लाग्थ्यो, तर ठिकै छ। अलिकति दाइसँग
पर्मिसन बल्ल बल्ल तर हामी छिर्न पायौँ, त्यसमै खुसी छौँ। आउन पायौँ।
पर्मिसन। अनि दाइको नाम चाहिँ म लास्टमा म तपाईँहरूलाई चाहिँ दाइको कन्ट्याक्ट नम्बर प्लस यहाँको लोकेसन चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु।
ल यता देखाइदेऊ।
त्यही हो, अब चाहिँ एक दिन मस्ती हुन्छ अनि त्यसपछि घरतिर फर्किने, अनि पछि ओपनिङ भएपछि चाहिँ आउनुपर्छ होइन।
यहाँ बसेर टक्क यो भ्यू हेर्दै गर्दै खाना पनि पाउँदो रहेछ कि, खाएर बस्नु पनि पाउँदो रहेछ क्या।
खाने आइटम पक्का मिठो मिठो। अनि पिङ पनि बन्दैछ, पिङ खेल्न त स्योर आउने हो यहाँ त के त्यो लामो लामो लुगा लगाएर अन्त के दामी हुन्छ।
त्यही त नि, त्यहीवाला पिङ हो त नि।
ल नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
तपाईँको नाम?
मेरो नाम विवेक सापकोटा।
विवेक सापकोटा।
हजुर।
यो चाहिँ यति राम्रो बनाउनु भएको रहेछ है परेवा डाँडामा होइन, यो पिजन हिल यति राम्रो बनाएको रहेछ, दमौली यति नजिक छ होइन।
हजुर। हो, हजुर।
अनि तपाईँलाई अहिले चाहिँ अलिकति टिकटकमा भाइरल भएपछि ठाउँ भाइरल हुन्छ नि त।
हो।
तपाईँलाई यो कन्सेप्ट कताबाट आयो कि तपाईँ आफैमा आयो कि कसैले सल्लाह सुझाव दिएर भयो कि? अनि म तपाईँलाई सबै प्रश्न एकैचोटि गर्छु अनि एन्सर दिनु है। अनि यो चाहिँ दमौलीबाट कतिको नजिक अनि यहाँको सुविधाहरू के के छ त्यो सबै एकैचोटि भनिदिनु होला है।
हुन्छ, हुन्छ। नमस्ते, मेरो नाम चाहिँ विवेक सापकोटा। यस Pigeon Hill Hotel and Lodge पहिला चाहिँ हाम्रो विगत 10 वर्ष अगाडिबाट सञ्चालन भइरहेको होटल हो यो। अनि मैले चाहिँ यो कस्तो भने अब यो कुस्मामा पनि, बागलुङको कुस्मामा पनि पिङ हालेको देखिराखेको थिएँ। अनि त्यहाँको हाइट है, अनि यहाँको हाइट हेर्दा पनि हामीले चाहिँ एप्रोक्स 60 मिटर, 60 फिट हाइट चाहिँ यहाँबाट हामीले नापेको है। अनि यति हाइटमा चाहिँ हामीले पिङ चाहिँ मजाले चलाउन सकिन्छ भन्ने हिसाबमा यो पिङ चाहिँ अब कस्तो भने अब धेरै ठाउँमा चाहिँ भिरालो ठाउँमा पिङ छ। अब यहाँ चाहिँ पिङ खेल्दाखेरि अब अहिले त माथि सानो छ, यो खोला अलिक ठुलो भएको बेलामा चाहिँ यहाँ ताल हुन्छ क्या, यो चाहिँ परेवा र भन्छ यसलाई। अब हामीले पिङ खेल्दाखेरि चाहिँ आफ्नो आकृति मादी नदीमा चाहिँ देख्न पाइन्छ है। यो चाहिँ कस्तो छ भने दमौलीबाट चाहिँ हाम्रो पृथ्वी हाइवेबाट दमौलीमा एउटा भोल्टा चोक भन्ने छ। भोल्टा चोकबाट चाहिँ 5 किलोमिटर यता उत्तर साइडतिर चाहिँ हाम्रो यो पिजन हिल टिकटक पार्क पर्दछ है।
ए टिकटक पार्क, ओ
टिकटक पार्क
नामै टिकटक पार्क
नाम टिकटक पार्क।
नामै टिकटक पार्क।
ओ अनि अब यो चाहिँ ओपनिङ हुँदैछ होइन, 10 कि
हजुर हजुर।
भन्ने नि ओपनिङ पनि।
11
हाम्रो चाहिँ यस्तो छ, हाम्रो चाहिँ शनिबार पर्यो 10 गते। अब शनिबार चाहिँ यो शुभ साइड भन्दा पनि अब आइतबारलाई चाहिँ राम्रो भएको हुनाले हामीले चाहिँ आइतबार चाहिँ अब हाम्रै ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठनाथ नेउपाने सरबाट चाहिँ समुद्घाटन गर्ने कार्यक्रम छ।
हामी नै आउनु पायो ओपनिङमा।
एकदम मजाले पाइयो।
ओके स्योर, हामी चाहिँ ओपनिङमा आउनेछौँ।
हस्, thank you.
तपाईँहरू पनि दमौली नजिक छ भने आउनु होला। प्लस दमौली आउनुभयो भने चाहिँ टिकटक पार्कमा छिर्न नबिर्सिनु होला। एकदमै राम्रो छ दृश्यहरू, मैले देखाइसकेको छु अघि।
अनि दाइ, अनि यो पार्क मात्रै हो कि यहाँ चाहिँ हाम्रो खाना बस्न मिल्ने पनि हो?
यस्तो छ, अब बस्नको लागिलाई चाहिँ यहाँ माथि लजहरू पनि भयो होइन। अब त्योभन्दा माथि पनि हाम्रो 11वटा रुमसहितको चाहिँ रिसोर्ट बन्दैछ। अनि यो हजुर
माथि परेवा डाँडामा दाइ
त्यो माथि त्यो परेवा भएको?
हजुर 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 परेवा।
ए
अनि त्यो परेवा भन्दा पनि पछाडिपट्टि हाम्रो रिसोर्ट रेस्टुरेन्ट हुँदैछ। अनि यो चाहिँ यो भ्याइएपछि हाम्रो माथि चाहिँ काम सुरु हुन्छ।
बन्दैछ अहिले। ए
अनि यो हाम्रो घरभन्दा पनि माथिबाट चाहिँ हाम्रो 457 मिटर लम्बाइमा चाहिँ हाम्रो जिप लाइनिङ हुँदैछ है। जिप लाइनिङ हजुर।
जिप लाइनिङ पनि हो। कङ्ग्रेचुलेसन दाइ।
यस्तो छ, जिप लाइनिङ चाहिँ हाम्रो कस्तो भने यो साइक्लिङ जिप लाइनिङ हो कि, साइकल चलाएर पारी जाने।
म त डर
म त सेयर गर्ने हो।
हुन्छ।
कहिलेसम्म भन्छ दाइ यो?
यो चाहिँ अब हाम्रो यो लगत्तै यो भ्याइएपछि हाम्रो माथि काम ल हुन्छ, हस् हस् हस्।
ल ल, thank you so much है, यो वातावरण दिनुभएकोमा thank you so much. ल दाइसँग नि कुराकानी भइसक्यो, अब चाहिँ हामी जाने किनभने ढिलो भयो।
सास त आउनु
सो तपाईँहरूले हेरिसक्नुभयो यहाँको भ्यू, अनि दाइसँग पनि कुरा गरिसक्नुभयो। कत्रो टल्केको र भने यहाँ दाइसँग पनि कुरा होइन, त्यस्तो दाइसँग पनि कुरा गरिसक्यौँ हामीले।
मोटीले हो कि यो सबै टल्काएको घामले।
अनि त्यही हो, दमौली नजिक भयो भने चाहिँ आउनु होला। दमौली आयो भने चाहिँ यो टिकटक पार्क आउन नबिर्सिनु होला।
अवश्य आउनु होला है, एकदम आउनै पर्ने ठाउँ रहेछ।
हामी त अब आगो गर्ने है।
अनि आज चाहिँ हामी यो भिडियो चाहिँ आजको भिडियो आजै पोस्ट गरेछौँ, अनि ओपनिङमा पनि हामी आउनेछौँ होइन, स्योर आउँछ नि, ओपनिङमा
आउने हो।
ए आउँछ आउँदा कति
पनि हामी स्योर आउँछौँ। So thank you so much.
यतापट्टि घुमाउँ न, यतापट्टि घुमाउँ, तल
घुमाउँ के घुमाउँ घुमाउँ न
कता
यता पछाडि, यता यताबाट
कता
यताबाट के यताबाट
यताबाट
ए thank you so much यतिन्जेल हेरेर साथ दिनुभयो होइन।
म घुमाइदिन्छु, छोड्नु।
Don't forget to like, share, comment अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल ल, त्यता पछाडि comment र सब्सक्राइब गर्न नबिर्सनु होला।
प्लस आजको क्यामराम्यान चाहिँ हाम्रो देवस भाइ, सुदीप भाइ हो नाम, तर उसलाई चाहिँ देवस यहाँ, तर एकचोटि
औ सुदीप भाइ
उसको पनि युट्युब च्यानल,
आएन होला फेममा। उसको
गाइस डिस्क्रिप्सनमा हुन्छ है।
पनि युट्युब च्यानल छ, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। अनि त्यही हो। सो अनि यहाँको चाहिँ म कन्ट्याक्ट नम्बर, लोकेसन सबै दाइको नाम चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँहरूले चाहिँ बस्नको लागि सुविधा सबै छ, अनि त्यसको बस्न खान सबै एकदमै राम्रो छ।
बस्न खान सबै घुम्न फोटो खिच्न टिकटक बनाउन सबै।
सबै दाइले भनिसक्नुभयो।
दाइलाई कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ।
Bye bye
So bye bye.
by.
Wow, in गर्न मन नै लागेन हो केटी हो।
कहाँ बस्नु गरेर आउँछ
मेरो मोबाइल लियो?
लियो नि, तपाईँको मोबाइल हातमै छ त।
त्यहाँ 10 दिनसम्म कहाँ भन्छ यो चाहिँ भन्छ।
ए ए अँ के यहीँ मोबाइल लिइरहेको छु, मोबाइल लियो अरे। Wow, 999. Wow, I just love this view.
9 9 9 9 9 9 9।
Sabita.
हाम्रो 20,000 परिसक्यो, 20,000।
ए कति राम्रो आएको र तरङ्गै यो अफ गर्नु।